Hello friends, good morning from Pokhara. यो चाहिँ हाइट हो पोखराको पुम्दिकोट। पुम्दिकोटको शिवको मूर्ति है साथीहरू। आज चाहिँ मौसम हल्का हल्का खुलेको छ है त, घुमाउँ साथीहरू। सुन्दर देवीको मूर्ति र कलालाई सम्मान।
डेभिड फल्स यो चाहिँ।
माथि हावा मुत्दो गर्छ नि त।
खै हाम्रो आमा कहाँ हुनुहुन्छ? यता हेर्नु। हेलो गर्नु आमा।
हेलो।
आयो। हाम्रो ड्राइभर दाइ पनि हाई गर्दै हुनुहुन्छ। अब ब्याक केटो भिडियो बनाउँदैछ। हामी चाहिँ फेवाताल बोटिङमा यताबाट आएको।
यात्रा रमाइलो छ साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
फोटोबाट घुमाइरहेको छ कि त्यहाँबाट त खतरा आइरहेछ।
कहाँ फोटो भिडियो?
मैले चाहिँ फोटोबाट बनाइरहेको छु नि पागल जस्तो। माथि छ शिव स्तूप, शिव मन्दिर। त्यो चाहिँ हामी चाहिँ अहिले यहाँनिर छौँ। यो के को ढुङ्गा हो, आर्ट गरेर बनाइएको रहेछ।
कस्तो दामी।
बिहान बिहान मौसम एकदम राम्रो खुलेको छ, सर्लक्कै लाएर। यो तल चाहिँ फेवाताल झुसु लागिरहेछ, चट्ट हल्का हिमाल पनि देखिरहेछ हाम्रो क्यामेरा।
साथीहरू, हामी चाहिँ अहिले पुम्दिकोट हाइटमा आइपुगेका छौँ। अब चाहिँ यहाँबाट यात्रालाई सुरु गर्नुपर्ने हुन्छ। Okay, let's check out. डाँडाबाट देखिएको फेवातालको दृश्य। आहा, हिमाल पनि, वाउ। साथीहरू, यो सुन्दर ठाउँ तपाईहरू पनि घुम्नलाई अवश्य पनि नछुटाउनुहोला। यो कलात्मक खाजाघर, मनै लोभ्याउने दृश्यहरू हेर्नुहोस् त। Wow, what a beautiful. भित्र मनदेखि नै आहा आउने ठाउँ के। तपाईहरू पनि घुम्न नछुटाउनुहोला, नपछुताउनुहोस् है त। ठाउँ आउनु भएन भने चाहिँ पक्कै पनि पछुताउनु हुनेछ। कलात्मक सुन्दर देवीको मूर्ति, कलालाई चाहिँ सम्मान गर्नै पर्छ।
डेभिड फल्स रे यो चाहिँ।
फाइनली साथीहरू, फाइनल डेस्टिनेसन फेवाताल पुग्यो है त। म पनि फर्स्टचोटि आएको, वाउ एक्साइटिङ। पहिलोचोटि आउँदाखेरि है नाउँहरू दामी रहेछ। तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभएको छ भने कस्तो अनुभव रह्यो कमेन्ट गर्नुहोला। म चाहिँ पहिलोचोटि साथीहरू आउँदैछु है। हेरौँ अब बोट चढेर पनि रमाइलो गरौँ।
बाँकी हावा मुत्नु पर्छ नि त।
खै हाम्रो आमा कहाँ हुनुहुन्छ? यता हेर्नु।
म यतै छु, म यतै छु।
हेलो गर्नु आमा।
हेलो,
आयो
म पनि हाई गरिदिन्छु।
हाम्रो ड्राइभर दाइ पनि हाई गर्दै हुनुहुन्छ।
हाई।
अब ब्याक केटो भिडियो बनाउँदैछ। हामी चाहिँ फेवाताल बोटिङमा यताबाट आएको हो। ए यो डर छ यो।
यस्तो गरौँ सर, घुमौँ घुमौँ होइन, घुमेर पहिला पारी गाउँसम्म जाऊँ, त्यहाँबाट अनि पौडी खेलौँ, घाममा तातिएपछि पौडी खेल्ने, साटो अनि मन्दिर दर्शन गर्ने अनि फर्किने।
हजुर अँ अँ
के गर्ने सर?
मन्दिर पहिला जाउँ कि भनेर नि।
पहिला लास्टमा जाउँला मन्दिर चाहिँ दर्शन गर्न चाहिँ, स्विमिङ खेलिसकेपछि नुहाइन्छ, चोखो पनि हुन्छ, अनि त्यहाँबाट उहाँ ट्याक्क आउने दर्शन गर्न। ओके छ नि सर?
ल ल ओके ल ठिक छ।
पहिला घुमेर अनि तात्तिन्छ, शरीरमा पसिना आउँछ, ट्याक्क अनि पौडी खेल्न आनन्द आउँछ नि त।
आज माछापुच्छ्रे देखिएन हौ।
अघि बिहान हेरेँ होइन,
कहाँबाट देखिन्छ भाइ माछापुच्छ्रेको छाया देख्छ?
माछापुच्छ्रे सारङकोट पछाडि हो कि देखिने सर? अहिले अलि बादल लागेको छ।
उइसेसको पछाडि
हजुर हजुर, ट्याक्कै पछाडि
अनि छाया देखिन्छ भन्थे नि यो तालमा।
प्याराग्लाइडिङ भइरहेछ, हेर्नुहोस् त सर माथि।
छाया त देखिँदैन।
होइन, माछापुच्छ्रेको छाया देख्छ भन्थ्यो कता। प्याराग्लाइडिङ कता खोइ?
उहाँ पारी हेर्नु न भइरहेछ त सर, सारङकोटको ठ्याक्कै उतापट्टि हेर्नु त,
भइरहेछ त नि। सारङकोट त्यही हो।
अँ
तपाईँको लेफ्टतिर
अँ हो रहेछ।
उता उता। चौधरी दाइ अहिले उता उता भइहाल्छ,
ए काइदा हुने रहेछ, यता घुम्यो अब यता हान्ने होइन।
घुमिसक्यो। अनि
ओह्रालो ओह्रालो।
पोखराको फेवातालमा ल घुम्यो फेरि त ठुलो गयो।
यता हान्नु
ए अब अलिअलि आउँछ है क्या मलाई केटा, मैले जाहिर खान्छु जस्तो छ। ओइ
अझै हान्नु, यता हान्नु,
होइन छेउतिर गएर जस्तो लाग्यो मलाई।
अब
उतापट्टि हामी उता होइन नि त, मन्दिरतिर जानु पऱ्यो नि त सर।
मन्दिर जाने होइन त?
यतातिर जानु पऱ्यो।
म कतिको फास्ट चलाउन सक्छु होला,
चलाउनु
तर हल्लिन्छ त मेरो डाबीलाई, बानी नभएर हो।
हजुर, यतापट्टि हान्नु है, अझै हान्नु यता।
हजुर सिधा लानले कता कता हान्नु भन्नु है मलाई।
ल यता हान्नु, अब हानिहाल्नु, यता हानिहाल्नु,
अहिले चाहिँ मजा भयो, म नथाकिन्छ चलाउँछु ल एकछिन। बचायो कि
यता हान्नु, यता
यतापट्टि रे।
1 2
यता हान्नु, यता हान्नु,
1 1 हान्दा हुन्छ।
एक एक हान्दा हुन्न।
हजुर हुन्न?
लौ त मित्रहरू, आजलाई चाहिँ हाम्रो यात्राको भ्लग यति नै। अर्को नेक्स्ट भिडियोमा नेक्स्ट डेस्टिनेसनको साथमा भेटौँला। Okay, take care, bye bye, शुभ पल।